यहाँनिर अस्ति आएर दाउरा चिरौँ है। आज चाहिँ हामी पुरा यो हार लगाउँदैछौँ दाउराको यो रोमानियामा। ल है, रोमानियामा त यस्तो पो छ है, पुरा मार्केटमा काम, वेयर हाउसमा काम, फ्याक्ट्रीमा काम है, पुरा भनेर आइन्छ है। रोमानिया त के के न होला भनेर आइन्छ, लास्टमा त ओहो। ए बिहानदेखि सफा गरेको यो घरभित्रको सब सफा गरेर पुरा हामी दाउरा हार लाउँदैछौँ यहाँनिर। ल साथी, ए अब हामी कसरी काम गर्छौँ यहाँ है रोमानियामा पैसा कमाउन सजिलो छ, एकदम सजिलो भन्छन् होला सबैले, तर सजिलो चाहिँ छैन है साथी है, यस्तै छ। नेपालको 7 लाख रुपियाँ तिरेर आएर यहाँ यस्तो काम गर्नुपर्छ है। अनि हामी अहिले जुन ठाउँमा छौँ नि, यो चाहिँ यो रोमानियाको एकदम गाउँ हो। यो हामी गाउँमा छिरेको छौँ। यो गाउँमा चाहिँ के हुँदो रहेछ भने दाउराहरू काट्ने, हार लगाएर राख्दा रहेछन्। यो पुरानो मोडलको घरहरू रहेछ यहाँ, एकदमै पुरानो घर हो कि यो जमानाको घर नै भनौँ न, पुरानो घर छ। अनि यो घरमा चाहिँ यहाँनिरको छोराछोरीहरू चाहिँ सबैजना विदेश गएको हुनाले बुढा र बुढी एक्लै बस्दा रहेछन्।
अब हामी गरे भएन भने साउन्ड काटिदिनुपर्छ।
त्यो बुढाबुढी पनि सहरतिर बस्छन्। यो गाउँमा चाहिँ यसरी घरमा दाउरा चिरेर राख्छन्, कहिलेकाहीँ कहिलेकाहीँ गइराख्छन्। एक दिन सहर बस्छ भने दुई दिन गाउँ बस्छ है। गाउँमा यहाँ खेतीपाती पनि लगाएको छ। अनि यहाँनिर दाउरा हार साउरा हार लगाएर यताउता गरेर चाहिँ अनि हामी तिर्खा लाग्यो भने पानी खानको लागि चाहिँ धारामा जान्छौँ। यहाँ पर धारा छ एउटा, कल थिचेपछि धारा आउँछ कि, त्यो कल जस्तै छ सेम थिच्नुपर्छ, त्यहाँ थिचेपछि चाहिँ सरर धारा आउँछ। अनि त्यो धारामा पानी खाने। त्यहाँ भएको सबै त्यो वरिपरिको मान्छेहरूले चाहिँ त्यही धाराको पानी खाँदो रहेछ।
घन्टाको चाहिँ 8 युरो।
गाडी लिएर आउँछ, पुरा गाडी लिएर आउँछ, अनि जर्किने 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 जर्किन लिएर आउँछ।
अब आउन चाहिँ रोमानिया चाहिँ होइन सरकारी काम भनेर आइयो, काम पनि सरकारी काम नै हो, तर यो चाहिँ ओभर टाइम हान्नु लागेको क्या, एक दिन काम एक दिन छुट्टी हो। अनि 15 दिन कामको उता छुट्टै आउँछ हामीहरूको, अनि 15 दिन काम चाहिँ यतातिर अरू खोजेर गर्छौँ। घन्टाको 8 युरो 9 युरो दिन्छ। दाउरा चाहिँ धेर छैन, फेरि थोरै छ। टाइम चाहिँ हामी 9 घन्टा 10 घन्टा लगाइदिन्छौँ क्या, उसैले ल्याउँछ उसैले लान्छ, यति चाहिँ आनन्द छ। अब 2 लाख क्रस त बनाउनु पऱ्यो, कसरी बनाउने भन्दा यसरी आउने ल्याम कि ल्याम हान्ने काम जे भेट्यो भने होइन।
अनि हामीलाई यहाँ तिर्खा लाग्यो भने चाहिँ हामी धारामा पानी खान जान्छौँ। बोतल सोतल गिलेन सिलेन बोकेर एकैचोटि धारामा जाने, पानी खाने, आउने हो है। देखाउँछु यहाँनिर त्यो धाराहरू पनि हेर्नुहुन्छ। यो यहाँनिर एकदम पुरानो पुरानो मोडलको टिभीहरू पनि छ, धेरै छ पुरानो पुरानो। यो पुरानो मोडलको ढोका हो यो। यहाँको काठको घर मुनि माथिबाट काठको त्यो सराहरू हालेर माथिबाट छापेको छ। पुरानो पुरानो मोडलको टिभी, पुरानो मोडलको ढोका, अनि यो पुरै कबाडी खाना जस्तो छ नि हेर्दाखेरि त। तर घरभित्र गयो भने चाहिँ फेरि स्वर्ग छ, साह्रै राम्रो छ। घरभित्र चाहिँ राम्रो राम्रो बनाएर बसेको हुँदो रहेछ।
Vezi, băiatul, Nicule, că uite, trec mașini și fuge, fuge, fuge după băiat și trece mașini.
ए पानी खान आएको हामी यहाँनिर गलेर। यी धाराको पानी चाहिँ यस्तै हो, यहीँबाट आउँछ धारामा पानी सर। यो कल जस्तै हो, यसलाई थिच्ने थिचेको थिचेको गऱ्यो भने पानी आउँछ, हात छोडिदियो भने फेरि बन्द हुन्छ, फेरि पानी आउँछ।
Taci, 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 taci.
यहाँ त पुरै चाहिँ पानी लिन आउँदो रहेछ नि यहाँ चोकभरिको मान्छेहरू। यहाँ हेर्नुहोस् है, म देखाइदिन्छु तपाईँहरूलाई कसरी पानी भर्ने भन्ने कुरा। यो चाहिँ भिडियो एकदम अँध्यारो आएको छ कि अलिक त्यहाँनिर अँध्यारो, अलिक यो त्यस्तै ठाउँ भएर अँध्यारो अँध्यारो आयो भिडियो, हेर्नु होला। त्यही पनि म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु, रोमानियामा पनि धारा हुन्छ भनेर, कस्तो धारा हुन्छ भनेर देखाउन खोजेको तपाईँहरूलाई। गाउँको धारा, यहाँको गाउँ कस्तो छ भनेर चाहिँ देखाउँदैछु। यो चाहिँ गाउँ, त्यो गाउँ हो।
Vă place la noi aici?
हामी आउँदाखेरि फर्किँदाखेरि त्यति काम सकेर धाराको पानी खाएर अनि फर्किसकेपछि यो गाउँमा
Place?
प्लाची प्लाची
आइपुग्यौँ हामी। यो गाउँको फोटो हो। यो चाहिँ गाउँ कस्तो छ भन्दाखेरि यस्तै छ गाउँ, हेर्नुहोस् ल।
Înghețată, înghețată.
यही हो गाउँ भन्ने कुरा चाहिँ, रोमानियाको गाउँ यस्तो छ, गाउँको घरहरू यस्तो छ।
Aici.
Oaie,
अनि यो पर पर देखेको चाहिँ गाउँको
oaie, capră,
वाइ।
भेडाहरू पर देखिरहेको छ, अलिक स्पिड भयो गाडी, ती भेडै भेडा यहाँनिर यो गाउँमा चाहिँ भेडा कस्तो हुन्छ, कसरी पाल्छ भन्दा भेडै भेडा पाल्दो रहेछ कि त्यसरी चराउँदो रहेछ।
oaie, oi și capră.
यस्तोमा पनि नेपाली साथीहरू छन् यहाँनिर।
Acolo?
Acolo?
Oaia?
त्यहाँनिर रहेछ नि त यत्रो ठुलो।
हवस् त, बाई बाई, फेरि अर्को च्यानलमा भेटौँला यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेरेर। बाई।
Oaia.
Oaia.